व्यवस्थाको विरुद्ध हामी लडिराख्छौँ र जनताले चाह्यो भने यो व्यवस्था परिवर्तन हुन्छ।
नेपाली जनता भोक खप्न सक्छन् तर अन्याय र व्यतिथि खप्न सक्दैन।
तन्त्र, तपाईँको धर्मनिरपेक्षता, तपाईँको सङ्घीयता त जहिले पनि संशोधन गर्न सकिनेछ भन्ने कुरा त यो संविधानले नै प्रश्न पारेको छ। प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो? त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो? त्यही हो प्रमाण।
सुशासनको झल्को हामीले दिएका छौँ। अझ बढी सुशासनको काम कुरा गर्ला भनेर राजनीतिक प्रतिशोधको डन्डा चलाइरहनु भएकै छ।
यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो र हामीले जो बारम्बार उठाइराखेको छौँ त्यो विषयलाई सम्बोधन गरेकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु।
काम गर्नुहोस्, अब्बल सुशासन कायम गर्नुहोस्, प्रतिपक्षीसँग डराउनै पर्दैन। जनताले नै व्यवस्था र यहाँहरूको रक्षा गर्छन्। नीतिगत रूपमा नै प्रतिपक्षलाई तर्साउने बुँदा मूल खण्डमा नै राख्नु पर्दैन।
यो संविधान निर्माण गर्ने क्रममा निर्णायक तहमा राप्रपा थिएन, तपाईहरूले बनाउनु भएको हो। जसले त्यो कारबाहीको माग गरिराख्नु भएको छ त्यो संविधान तपाईहरूले बनाउनु भएको र त्यो संविधानको धारा 270 तपाईहरूले पल्टाएर हेर्नुहोस्, त्यो के लेखेको छ? राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज भनेर भनेको छ र त्यसको एक
हिजो मात्रै सदनमै सत्ता पक्षकै दुई दलले आआफ्नो एनआरएनए को बचाउमा व्याख्या नै गर्न भ्याए। देशभित्रको सबै क्षेत्रमा दलगत भागबण्डाले नपुगेर एउटा स्वच्छ भावनाबाट स्थापना भएको एनआरएनएमा समेत दलको प्रवेश दुखद र लज्जास्पद कुरा हो।
भ्रष्टाचार नेताले गर्ने हो, तर छानबिन र कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियार र अदालतमा को बसेका छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण
2084बाट यो काम क्रान्तिकारी तरिकाले अगाडि बढाउनेछौँ। हुन त यो नीति तथा कार्यक्रमको मूल खण्डको ग नम्बरमा स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने भनिएको छ। तर हालसम्म यो सरकारले गरेको व्यवहारबाट राजनैतिक
प्रतिबद्धता खोइ आओस् न, मैले त यहीँ उभिएर भनेको छु, सबभन्दा पहिले नेताहरूको सम्पत्ति जाँच हुनुपर्छ।
सर्वोच्च अदालतले एक दशक अगाडि नै विदेशमा रहेका नेपालीको मताधिकार सुरक्षित गर्न आदेश दिएको थियो, तर विगतका सरकारले यो आदेश कार्यान्वयनमा सकारात्मक पहल कदमी नै लिएनन्। अहिलेको सरकारले पनि विगत नै पछ्याउन खोजेको देखिन्छ, किनकि नीति तथा कार्यक्रममा यसबारे मौन छ। 2084को संसदीय निर्वाचनमा नेपालीको सङ्ख्या अधिक रहेका केही देशबाट भए पनि मतदान गर्ने व्यवस्था गर्नुपर्छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गर्ने भनेको छ। कोषको आकार र त्यसमा उपलब्ध हुने रकम बजेट वक्तव्यमा आउला, तर साना बचतकर्ताको रकम फिर्ता हुने आधार त्यतिले मात्रै भन्दैन। प्रत्यक्ष अप्रत्यक्ष संलग्न करिब 74 लाख नागरिकलाई राहत दिने विषय सजिलो छैन। सरकारले गम्भीर गृह कार्य गरेर प्रभावकारी कार्यक्रम र बजेट व्यवस्था गरोस्।
धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ।
म यो सरकार चलाउने दुई ठूला दललाई एउटा सुझाव दिएर आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। आजको 21औं शताब्दीको सूचना प्रविधिको युगमा नीति तथा कार्यक्रमले डिजिटल र जेनजी पुस्ताको कुरा गरिरहँदा आफूहरू कटुवाल कराउने पुस्ताको भएको र अब स्मार्टफोन र जेनजी पुस्तालाई देश निर्माण गर्न दिनुपर्छ भन्ने सुझावसहित उहाँहरूलाई सुध्रिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मैले त के भनेको छु, यो संसदमा रहेका दलका नेताहरूबाट छानबिन गर्ने हो भने सबभन्दा पहिले मेरोबाट होस्, तर यस प्रकारको प्रतिबद्धता आओस्। अनि तपाईँको सरकार देशको दुईटा ठुला पार्टीहरू मिलेर बनेको छ। सरकारको स्थायित्वमा गणितको हिसाबले कुनै शङ्का गरिहाल्ने ठाउँ छैन, तर सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो त्यो हेर्दाखेरि चाहिँ सरकार निराश छ जस्तो देखिन्छ कि सरकार स्वयंमै कुनै उत्साहहरू देखिँदैन। एउटा विधि पुर्याउनु पर्ने थियो, नीति तथा कार्यक्रम ल्याउनु पर्ने थियो, ल्याइदिए जस्तो मात्रै देखिन्छ। विगतको भन्दा फरक दुई चार कुराहरूमा छ, नत्र भए गरिनेछ, हुनेछ भन्ने जसरी थियो त्यसरी नै आएको छ। अघिल्लो साल 81 पृष्ठको थियो, अहिले चाहिँ 56 पृष्ठको छ। बरु कतिपय सैद्धान्तिक दृष्टिकोणले भने अघिल्लोचोटिको नीति तथा कार्यक्रममा चाहिँ केही प्रयास गर्न खोजेको हो कि केही कोसिस गरेको हो कि फरक देखाउन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। र अहिले हेर्दाखेरि मैले टिपेरै ल्याएँ। गत वर्ष के लेखेको थियो भन्दाखेरि नेपाली जनताको सुख र समृद्धिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू तयार गर्नेछ भने पनि आशा जगाउने प्रयत्न गर्नेछ यो व्यवस्थाप्रति भन्ने थियो। अब अहिले यस वर्ष चाहिँ सरकारको के आयो भन्दाखेरि अब संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने भन्ने सम्म त यो गणतान्त्रिक सरकारले लेख्नु ठिकै छ, तर त्यसका विरुद्ध चाहिँ नि प्रतिवाद गर्ने भन्ने हो, लड्ने भन्ने चाहिँ नि नीति तथा कार्यक्रममा ल्यायो। यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो र हामीले जो बारम्बार उठाइराखेको छौँ त्यो विषयलाई सम्बोधन गरेको म यो सरकारलाई धन्यवाद दिन चाहन्छु। तर म सरकारलाई सँगसँगै सत्तापक्षीय साथीहरूलाई, माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो कुरा भनौँ यो गणतन्त्रको र यो संविधानमा भएका कतिपय व्यवस्थाहरूको विरुद्ध अथवा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउन सकिँदैन र यस्तो कानुन बनाउन पाइँदैन। यो संविधानले नै निषेधित गरेको विषय हो। बारम्बार यहाँ कुराहरू उठिराखेका छन् कि राप्रपाले राज संस्था स्थापनाको कुरा गर्नु, हिन्दू राष्ट्र स्थापनाको कुरा गर्नु, सङ्घीयता खारेजीको कुरा गर्नु संविधान विरोधी हो र यिनीहरूलाई दण्डित गरिनुपर्छ भनेर भनिन्छ। तर यो संविधान निर्माण गर्ने क्रममा निर्णायक तहमा राप्रपा थिएन, तपाईहरूले बनाउनु भएको हो। जसले त्यो कारबाहीको माग गरिराख्नु भएको छ त्यो संविधान तपाईहरूले बनाउनु भएको र त्यो संविधानको धारा 270 तपाईहरूले पल्टाएर हेर्नुहोस्, त्यो के लेखेको छ? राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज भनेर भनेको छ। र त्यसको एकमा धारा 269 बमोजिम राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वत अमान्य हुनेछ भनेको छ। भनेको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी खोल्दाखेरि हाम्रो विधानमै स्पष्ट रूपमा हामीले के लेखेका छौँ भने हामीले सक्यौँ भने राज संस्था पनि स्थापना गर्छौँ, हिन्दू राष्ट्र पनि स्थापना गर्छौँ, यो प्रदेश तह खारेज गरेर दुई तहको सरकार स्थापना गर्छौँ र भ्रष्टाचारीहरूलाई दण्डित गर्छौँ भनेर, दण्डित गर्ने व्यवस्था कायम गर्छौँ भनेर हामीले भनेका छौँ। र त्यो चिज स्थापना गर्नको लागि, त्यो मान्यता प्राप्त गर्नको लागि हामीले संसदमा पनि आफ्नो कुरा भन्छौँ र प्रचार प्रसारमा जान पाउँछौँ, जनतालाई भन्न पाउँछौँ, भेला सम्मेलन गर्न पाउँछौँ। यो संविधानले निषेध गरेको छ मात्र होइन, त्यो व्यवस्थालाई त्यसलाई सुरक्षित गरेको छ र त्यसलाई बन्देज लगाउने खालको कुनै कानुन पनि बनाउन पाइँदैन भनेर भनेको छ। र त्यति मात्र होइन, हामी अझै स्पष्ट हुन जरुरी छ कि जुन संविधानको 274 धारा, त्यहाँ संविधान संशोधन भनेको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भनेपछि त्योदेखि बाँकी तपाईँको गणतन्त्र, तपाईँको धर्मनिरपेक्षता, तपाईँको सङ्घीयता त जहिले पनि संशोधन गर्न सकिनेछ भन्ने कुरा त यो संविधानले नै प्रश्न पारेको छ। र त्यसकारण मैले कतिपय साथीहरूले संविधानको पूर्ण खारेजीको कुरा गर्दाखेरि मैले भने यो संविधानमा सबै कुरा नराम्रा छन् भन्ने कुरा होइन। यो संविधानमा भएका कतिपय कुराहरू जो हामीले जोगाएर लानुपर्नेछ। त्यसकारण यो संविधानले दिएको सुविधा अन्तर्गत नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यताका कुराहरू उठाइराखेको छ। हामीले यो संशोधन पेश गर्न सक्थ्यौँ, तर हामीले संशोधन पेश गरेर यहाँ पारित हुँदैन, त्यसकारण हामीले संशोधन पेश गरेनौँ। तर म यहाँ फरक मत राख्न चाहन्छु र सँगसँगै फेरि पनि भन्छु, सरकारले यस प्रकारको निषेधको कुराहरू आफ्नो नीति तथा कार्यक्रममा लेख्नुभन्दा भनौँ राज्य आतङ्क सिर्जना गर्ने खालको, विपक्षी विचारलाई आतङ्कित गर्ने, निषेध गर्ने खालका आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुको बदला तपाईँको गणतन्त्रप्रति आशा जगाउने काम गर्नुहोस् न। अघिल्लो सरकारले भने जस्तो, अघिल्लो सरकारले आशा जगाउने काम गरे कि गरेन, तर प्रयत्न गर्छु भनेर भनेको थियो। आशा जगाउने काम गर्नुहोस्। अहिले यहाँ हामीले फजुल खर्च रोक्न आवश्यक संरचना, अनावश्यक संरचनाहरू खारेज गर्ने भनेर भनेका छौँ। सबलाई थाहा छ, सरकारका नेतृत्व गर्नेहरूलाई थाहा छ, यो सरकारलाई समर्थन गर्ने यो सरकार पक्षका सबै माननीय सदस्यहरूलाई थाहा छ कि यो प्रदेश संरचना अनावश्यक छ भन्ने कुरा। फजुल खर्चको मुख्य कारक भनेको यो प्रदेश संरचना हो भन्ने थाहा छ। प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था आफू अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन। अब तपाईँहरू धितो बोर्डको शुद्धिकरण गर्ने भनेर भन्नुहुन्छ, धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ। जनताको लगानीमा विद्युतको विकास, ऊर्जाको विकास गर्ने कति 2800 मेगावाट, 28,000 मेगावाटका कुराहरू गर्नुहुन्छ। 2 वर्षदेखि सेयर निष्कासन गर्न नभएर ऊर्जा उत्पादकहरू रुएर बस्नु परिराखेको छ। ऊर्जा उत्पादकहरूले सार्वजनिक रूपमा भनेका छन् 7% सम्म कमिसन मागिराखिएको छ, दलालीहरू बिचौलियाहरू हाम्रो घर दैलोमा आइराखेका छन् भनेर भन्दाखेरि कारवाही हुनु पर्दैन। अनि त्यहाँ अहिले के कुरा भइरहेछ, धितोपत्र बोर्डवालाहरू प्रमाण चाहियो, त्यस्तो प्रमाण कहाँ छ भनेर कमिसन माग्न गएको प्रमाण हुन्छ? प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो, त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो, त्यही हो प्रमाण। अनि यता सैद्धान्तिक हिसाब किताबले कति कुरा लेखाइमा कमी भए पनि अब नराम्रो त कसरी भन्नु र, भ्रष्टाचार निवारण गर्ने, अनावश्यक संरचना खारेज गर्ने भनेको नराम्रो त कहाँ छ र? तर त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता छ कि छैन? नीति के हो यो वर्ष सरकारको र त्यो नीति कार्यान्वयन गर्ने कार्यक्रम के हो, प्रश्न आउनु पर्यो, प्रतिबद्धता आउनु पर्यो। नत्र भए म हिन्दुत्वमा विश्वास राख्ने मानिस भएको हुनाले कर्मकाण्डी भनेर भन्दिनँ। कर्मकाण्ड अकारण छैन। कर्मकाण्डलाई विधिपूर्वक गरियो भने त्यसको माने छ। त्यस कारणले यसलाई कर्मकाण्डी भन्दिनँ, तर यो औपचारिकता पुरा गर्न आएको चिज मात्रै हो। यसले कुनै आशा जगाउन सक्दैन र कुनै आशा जगाउने काम गर्दैन। तपाईहरूले त्यो पाना घटाउने नाममा अल्छी गर्दाखेरि, छोटो बनाउने नाममा बुढी गण्डकी जस्तो राष्ट्रिय गौरवको आयोजना जो नेपाल सरकारको प्रथम प्राथमिकता हुनुपर्थ्यो, जहाँ 1 खरबभन्दा बेसी खर्च भइसकेको छ र जसले हाम्रो ऊर्जा क्षेत्रमा कायापलट गर्छ, त्यसलाई प्राथमिकतामै राख्नु भएको छैन। त्यो तपाईँको प्राथमिकतामा छैन। हामीले, तपाईँले यहाँ भन्नुभएको छ वैदेशिक रोजगारीमा रहेका युवाहरूको रेमिटेन्सलाई, विप्रेषणलाई चाहिँ ऊर्जा क्षेत्रमा प्रयोग गर्ने भनेर भन्नुहुन्छ। हामीले धेरै अगाडि पूर्वको अत्यन्तै कम लागतमा र छिटो निर्माण हुने दुई विद्युत आयोजनाहरू, ताप्लेजुङको सिम्बुवा र घुन्सा विद्युत आयोजना, वैदेशिक रोजगारमा रहेका युवाहरूलाई लगानी गर्न दिने, सेयर सुविधा दिने भनेर भनेको त्यो आज कहाँ अल्मलिएर बसेको छ, कहाँ बास बसिराखेको छ। तपाईँले निर्णय गरेका कुराहरू, अगाडि बढिसकेका विषयहरू कार्यान्वयन गर्ने दिशातर्फ नजाने र अक्षरहरूमा विगतकै जस्तो लेख्दै जानेले मात्रै कुनै परिणाम दिन सक्दैन। हामीले दूरसञ्चार क्षेत्रलाई चाहिँ नि नवीनतम प्रयोग अथवा नवीनतम प्रविधिको प्रयोग मार्फत गुणस्तरीय बनाउने भनेर भन्छौँ। टेरामक्स प्रविधि लागू गर्न कति वर्षदेखि रोकिएको छ? टेरामक्स खरिद प्रक्रियामा भएको अनियमिततामा न कारबाही हुन सकेको छ, न त्यसलाई खारेज गरेर अर्को प्रविधि ल्याउने काम भएको छ। त्यो प्रविधि नेपालमा नल्याउँदाखेरि अहिले हामीले लिइराखेको दूरसञ्चार सुविधा त्यो गुणस्तरीय छ कि छैन, हाम्रो जति पैसा काटिनुपर्ने हो त्यति काटिएको छ कि छैन, त्यो नियामक निकायसँग त्यस प्रकारको नियमन गर्ने कुनै विधि छैन। र यहाँ लाख करोड र अरबको होइन, खरबौँको राजस्व तलमाथि भइराखेको छ। यसतर्फ तपाईँको यसमा कुनै चाहिँ दृष्टिकोण पनि छैन, कुनै प्रस्ताव पनि छैन। अब राम्रो बनाउने भन्ने मात्रै लेखेको कुराले मैले भने न आशा जाग्छ न विश्वास जाग्छ। ब्याङ्क वित्तीय समस्याले पीडित मानिसहरूका समस्या कसरी समाधान हुन्छन्? आज लाखौँ मानिसहरू सहकारी ब्याङ्क वित्तीय समस्याका कारण आत्महत्या गर्न र घरबारविहीन हुन विवश छन् अथवा सडकमा छन्। उनीहरूको समस्या कसरी सम्बोधन हुन्छ, उनीहरूलाई कसरी राज्यले सम्बोधन गर्छ, यसको ठोस नीति कार्यक्रम के हो? यो वर्ष कति उद्योग धन्दाहरूको स्थापना हुन्छ र रोजगारमूलक उद्योग स्थापना गर्ने मानिसहरूलाई राज्यले के के सुविधा दिन्छ र देशमा कति रोजगारी वृद्धि हुन्छ भन्ने कुराको स्पष्ट खाका खोइ? देश ग्रे लिस्टमा छ, त्यसबाट पछाडि फर्कन गर्नुपर्ने कामहरूको सूची खै? सम्पत्ति शुद्धिकरणतर्फ हाम्रो प्रतिबद्धता खोइ? आओस् न, मैले त यहीँ उभिएर भनेको छु, सबभन्दा पहिले नेताहरूको सम्पत्ति जाँच हुनुपर्छ। भ्रष्टाचार गाउँमा बस्ने मानिसले गर्ने होइन, नेतृत्वमा बस्ने मानिसहरूले गर्ने हो। मैले अस्ति पनि भर्खरै पनि भनेको छु कि
मान्य सदस्य, समय सकियो।
भ्रष्टाचार नेताले गर्ने हो, तर छानबिन र कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियार र अदालतमा को बसेका छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण प्रतिबद्धता आओस्, सम्पत्तिको छानबिन हाम्रो पार्टीको नेताहरूबाट सुरु हुन्छ, सरकारमा बसेका नेताहरूबाट सुरु हुन्छ भनेर प्रतिबद्धता आओस्। अब यस प्रकारका भ्रष्टाचारका कुनै गुन्जाइस हुँदैनन् भन्ने प्रतिबद्धता आओस्। मैले त के भनेको छु, यो संसदमा रहेका दलका नेताहरूबाट छानबिन गर्ने हो भने सबभन्दा पहिले मेरोबाट होस्, तर यस प्रकारको प्रतिबद्धता आओस् अनि तपाईँको व्यवस्थाप्रति आशा जाग्छ, अन्यथा तपाईँको व्यवस्थाको विरुद्ध हामी लडिराख्छौँ र जनताले चाह्यो भने यो व्यवस्था परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। धेरै धेरै धन्यवाद छ।
तर नीति तथा कार्यक्रमको बहस सत्तापक्ष र प्रतिपक्षको हारजितको रूपमा हेर्ने संस्कारले हामीले सधैँ जनता र राष्ट्रलाई भने हराइरहेका छौँ। जित्ने नाममा रचनात्मक कुराहरू पनि समेट्दैनौँ र गलत कुराहरूलाई पनि पारित गरिदिन्छौँ। भनौँ यस वर्षको नीति तथा कार्यक्रम पनि विगतमा जस्तै हुबहु पारित गरिन्छ। त्यसैले यो छलफल कर्मकाण्डी हो, समयको बर्बादी हो, विचार र सिर्जनाको अस्वीकार हो भन्ने हाम्रो बुझाइ। पहिला यो वास्तविकता स्वीकारौँ सम्माननीय सभामुख महोदय। तर हामी यस्तो संस्कारको अन्त्य गरी फरक संस्कार सुरु गर्न चाहन्छौँ। आम सरोकारवालाहरूसँगको संवाद र सल्लाहमा विगतका वर्षहरूको काम सिकाइ र भोगाईका आधारमा दीर्घकालीन विकास योजनाको ध्येय तथा लक्ष्यको आधारमा समयमा नै नीति तथा कार्यक्रम संसदमा पेश गरी सबै माननीय सांसदहरूको विचार र रचनात्मक रायलाई समेत समावेश गरी नीति तथा कार्यक्रम पारित गराउनेछौँ। त्यो समय आउनेछ सम्माननीय सभामुख महोदय, त्यो समयले हामीलाई साथ दिनेछ। अहिले हामी सबैलाई व्यवस्थाको चिन्ता छ, तर के हामीले सङ्घीयतालाई अझ दरिलो र बलियो बनाउने नीति, योजना र कार्यक्रम ल्याएका छौँ? अझ भनौँ, सङ्घमा बस्ने हामीहरूको व्यवहार सङ्घीयतालाई मलजल गर्ने खालको छ कि वितृष्णा बढाउने खालको? स्थानीय तहलाई स्रोत साधनयुक्त बनाउनु पर्ने हो, तर बजेट विनियोजनमा स्थानीय तहलाई कमजोर बनाइएको छ। जनशक्तिको हकमा स्थानीय तहले कर्मचारी नपाएर कार्य सम्पादन गर्न सकेका छैनन्। विनियोजित बजेट जम्मा 74% भन्दा बढी खर्च गर्न सकिरहेको अवस्था छैन। यस प्रकारले अहिलेको प्रदेश संरचना हामीले धान्न सक्दैनौँ। प्रदेशको हालको ढाँचा यो रूपमा राख्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। सङ्घीयतामा जनताले खोजेको प्रमुख कुरा सुशासन हो। नेपाली जनता भोक खप्न सक्छन्, तर अन्याय र व्यतिथि खप्न सक्दैनन्। यो नीति तथा कार्यक्रमले सुशासन कायम गर्ने कुरा उल्लेख त गरेको छ, तर कसरी भन्ने कुरा उल्लेख नै गरेको छैन। गभर्नर नियुक्ति, नेप्सेमा भएको हिजो आजको काण्ड र छानबिनमा ल्याउनु पर्ने, कारबाहीमा लैजानु पर्ने काण्डै काण्डहरू र विभिन्न समयमा गठन भएका आयोग समितिले सुशासन कायम गर्न, सार्वजनिक खर्च घटाउन दिएको प्रतिवेदनको कार्यान्वयनको बारेमा यो नीति मौन छ। अनि कसरी आउँछ सुशासन? अब यो जिम्मा पनि हामीलाई नै दिनुहोस्। सुशासनको झल्को हामीले दिएका छौँ। अझ बढी सुशासनको काम कुरा गर्ला भनेर राजनीतिक प्रतिशोधको डन्डा चलाइरहनु भएकै छ। तर हामी देशमा सुशासन कायम गर्न र समृद्धि गर्न नै आएका हौँ। 2084बाट यो काम क्रान्तिकारी तरिकाले अगाडि बढाउनेछौँ। हुन त यो नीति तथा कार्यक्रमको मूल खण्डको ग नम्बरमा स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने भनिएको छ। तर हालसम्म यो सरकारले गरेको व्यवहारबाट राजनैतिक सहअस्तित्वको आशा केही गर्न सकिन्न। उत्कृष्ट काम गर्नुहोस्, अब्बल सुशासन कायम गर्नुहोस्, प्रतिपक्षीसँग डराउनै पर्दैन। जनताले नै व्यवस्था र यहाँहरूको रक्षा गर्छन्। नीतिगत रूपमा नै प्रतिपक्षलाई तर्साउने बुँदा मूल खण्डमा नै राख्नु पर्दैन। सम्माननीय सभामुख महोदय, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिका आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि सकारात्मक छ। तर संविधान संशोधनको आधार बनाउन भन्दै सरकार बनाएका दुई ठूला दलले 10 महिनामा केही नगरेबाट संविधान संशोधन उनीहरूको सत्ता प्राप्ति र टिकाउको एजेन्डा हो भन्ने प्रष्ट भइसकेको छ। प्रष्ट भइसकेकोले त्यसतर्फ ठोस परिणाम आउने सम्भावना कम छ। सरकार बन्दा गरिएका 7 बुँदे प्रतिबद्धता कार्यान्वयन हुँदैन भन्ने कुरा यहाँहरूले नै क्रमशः प्रमाणित गर्दै आउनुभएको छ। वैदेशिक रोजगारी तत्काल अन्त्य हुने अवस्था छैन। त्यसैले श्रमका लागि विदेशी नेपालीका लागि सम्बन्धित मुलुकबाट पर्याप्त सेवा सुविधा र अधिकारको ग्यारेन्टी गर्ने वातावरण निर्माणका लागि विदेश स्थित दूतावासको चासो र सक्रियता बढाउन आवश्यक छ। अर्कोतर्फ आन्तरिक रोजगारी बढाउन निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ। ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने प्रतिष्ठान कम्पनीलाई यथोचित सेवा सुविधामा राज्यले कन्जुसाइ गर्नु हुँदैन। युवालाई देशमा काम गर्ने वातावरण सिर्जना गर्ने, आर्थिक विकास गर्ने, रोजगार सिर्जना गर्ने कुरा राम्रा छन्। सुन्दा अब केही होला जस्तो पनि लाग्छ, तर फेरि कसरी हुन्छ भन्यो भने उत्तर पाइन्न। यो नीति तथा कार्यक्रममा कुनै पनि ठुला भौतिक पूर्वाधार निर्माणका काम समयमा सकिएका छैनन्। राजमार्गको बिजोग छ, यसको कारणले राजमार्गको आर्थिक गतिविधि ठप्प नै छ। पूर्वाधार कार्यक्रममा 3 सिफ्टमा काम गराउने र रोजगारी सिर्जना गर्नेतिर सरकारको ध्यान गएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरू हराएका छन्। सम्माननीय सभामुख महोदय, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना के हुने हो अनिश्चित छ। यसलाई प्राथमिकतामा दिन जोरदार आग्रह पनि गर्दछु। हामी हाम्रै लगानीमा यो आयोजना निर्माण गर्न सक्छौँ, हजारौँ रोजगारी सिर्जना गर्न सक्छौँ। मुआवजा वितरण अरबौँ लगानी भइसक्यो, तैपनि यो आयोजना किन अघि बढ्दैन? गजब छ। नेपाललाई पावर हाउसको रूपमा विकास गरी देशलाई समृद्ध गराउन सकिन्छ, तर यसभित्र हुने नजायज चलखेलले आम जनतामा निराशा थप गरिरहेको छ। यस नीतिमा आएको जनताको जलविद्युत कार्यक्रमको अवधारणा त राम्रो छ, तर विद्यमान समयमा भएको चलखेलले गिज्जाइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो जस्तो भूगोल र हामीहरू भर्खरै अब सुरु हुन लागेको बर्सातलाई पनि ध्यानमा दिएर विपद व्यवस्थापनको बारेमा नीतिमा नै स्पष्ट आफ्ना धारणाहरू ल्याउनु पर्ने थियो, त्यो पनि आउन सकेको देखिँदैन। बजेट मार्फत आर्थिक स्थिरता र वृद्धि, युवा पलायन न्यूनीकरण, आधारभूत संरचनाको विकास, सामाजिक सुरक्षा र स्वास्थ्य, शिक्षा र मानव विकास, सुशासन अभिवृद्धि, सेवा प्रवाह सुधार र भ्रष्टाचार नियन्त्रण, विदेशी लगानी र निर्यात प्रवर्धन, कृषिमा आधुनिकीकरण र उत्पादन प्रोत्साहन जस्ता क्षेत्रमा लगानी बढाउनुपर्छ। सरकारले गैर आवासीय नेपालीका बारेमा पनि नीति तथा कार्यक्रममा यसो दुई लाइन राखेर झारा टारेछ। प्रवासमा रहनुहुने तमाम नेपालीलाई आफूहरू बसेकै देशबाट मताधिकार सुरक्षित गर्ने, नागरिकता लगायतका विषयमा प्रश्न पार्दै जाने, वैदेशिक लगानी आकर्षित गर्न छलफल र बहस गर्नको लागि प्रोत्साहन गर्नुपर्नेमा सरकारमै बसेका दुई दलले दुईवटा छुट्टा छुट्टै एनआरएनए बनाएर विभाजनको राजनीति गर्न सक्रिय भएका छन्। सम्माननीय सभामुख महोदय, हिजो मात्रै सदनमै सत्ता पक्षकै दुई दलले आआफ्नो एनआरएनए को बचाउमा व्याख्या नै गर्न भ्याए। देशभित्रको सबै क्षेत्रमा दलगत भागबण्डाले नपुगेर एउटा स्वच्छ भावनाबाट स्थापना भएको एनआरएनएमा समेत दलको प्रवेश दुखद र लज्जास्पद कुरा हो। सबैलाई मिलेर अघि बढ्न सुझाव दिनुपर्ने र पहल कदमी गर्नुपर्ने सरकार आफै विभाजन गर्न उद्धत भएको छ। सर्वोच्च अदालतले एक दशक अगाडि नै विदेशमा रहेका नेपालीको मताधिकार सुरक्षित गर्न आदेश दिएको थियो, तर विगतका सरकारले यो आदेश कार्यान्वयनमा सकारात्मक पहल कदमी नै लिएनन्। अहिलेको सरकारले पनि विगत नै पछ्याउन खोजेको देखिन्छ, किनकि नीति तथा कार्यक्रममा यसबारे मौन छ। 2084 को संसदीय निर्वाचनमा नेपालीको सङ्ख्या अधिक रहेका केही देशबाट भए पनि मतदान गर्ने व्यवस्था गर्नुपर्छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई तत्काल राहत उपलब्ध गराउन सहकारी नियमन प्राधिकरण मार्फत कोष स्थापना गर्ने भनेको छ। कोषको आकार र त्यसमा उपलब्ध हुने रकम बजेट वक्तव्यमा आउला, तर साना बचतकर्ताको रकम फिर्ता हुने आधार त्यतिले मात्रै भन्दैन। प्रत्यक्ष अप्रत्यक्ष संलग्न करिब 74 लाख नागरिकलाई राहत दिने विषय सजिलो छैन। सरकारले गम्भीर गृह कार्य गरेर प्रभावकारी कार्यक्रम र बजेट व्यवस्था गरोस्। सम्माननीय सभामुख महोदय, हामी सबैको साझा कुरा नेपालको संविधान अनुसार पनि समाजवादतर्फ अगाडि बढाउने हो। यसको लागि शिक्षा र स्वास्थ्य सबै नागरिकका लागि समान हुनुपर्छ, विभेद हुनु हुँदैन। यसको ग्यारेन्टी राज्यले लिने हो, तर यो नीति र कार्यक्रमले हामीलाई समाजवादतर्फ लगिरहेको छैन। सामुदायिक विद्यालयमा सिट नपाए निजी विद्यालयमा अध्ययन गर्न जानुपर्ने अवस्था सिर्जना गर्नुपर्छ, तर यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 65 र 66 ले लेखेको कुरा कसले र किन लेखेको हो, यो हटाउनुपर्छ र हट्नै पर्छ। अझ पनि कैयौँ विद्यालयहरूमा खाने पानी र शौचालयको अभाव छ। सभामुख महोदय, यस्ता आधारभूत सुविधा सुनिश्चित गर्ने कुरामा नीति तथा कार्यक्रमले ध्यान दिन सकेको देखिँदैन। स्वास्थ्यको सवालमा बुँदा नम्बर 86 मा निरोगी नेपाल अभियान भनिएको छ। हुनपर्ने यही हो, तर हाम्रो स्वास्थ्य नीति औषधि वितरणमा गर्व गर्ने खालको होइन, जनस्वास्थ्यमुखी हुनुपर्छ। तर जनस्वास्थ्यको सवाल क्रमशः मरिरहेको छ। हाम्रो स्वास्थ्य नीति रोग लाग्न नदिनेमा भन्दा उपचार गर्नेतर्फ उन्मुख छ। अहिले पनि 21% स्वास्थ्य संस्थामा शौचालय र 6%मा खानेपानी सुविधा छैन। सभामुख महोदय, यो कसले हेर्ने हो? नीति तथा कार्यक्रममा आउन पर्ने हो, तर आउन सकेन। हरेक वर्ष नयाँ नारा र घोषणाको रट लगाउने प्रवृत्तिमा ब्रेक लगाउँदै सरकारले पुराना कार्यक्रमको समीक्षा र कार्यान्वयनमा जोड दिइनु, राष्ट्रपति र प्रधानमन्त्रीका नाम जोडिएर सञ्चालित कार्यक्रमको नाम परिवर्तन भएर राष्ट्रिय बनाइनु, सम्पन्न गर्न नसकिने दोहोरो भएका सङ्घीय सरकारको मातहतमा नरहेका लगायत योजना कटौती गर्ने आशय आउनु, फजुल खर्च रोक्न अनावश्यक संरचना खारेज गर्ने, गाभ्ने र हस्तान्तरण गरिने उल्लेख हुनु नीति तथा कार्यक्रममा सकारात्मक मुद्दा हुन्। सम्माननीय सभामुख महोदय, अन्तमा म यो सरकार चलाउने दुई ठूला दललाई एउटा सुझाव दिएर आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। आजको 21औं शताब्दीको सूचना प्रविधिको युगमा नीति तथा कार्यक्रमले डिजिटल र जेनजी पुस्ताको कुरा गरिरहँदा आफूहरू कटुवाल कराउने पुस्ताको भएको र अब स्मार्टफोन र जेनजी पुस्तालाई देश निर्माण गर्न दिनुपर्छ भन्ने सुझावसहित उहाँहरूलाई सुध्रिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।